जेएनजीको पत्रकार सम्मेलन भरेर भर्खर मैले 4-5 मिनटको भिडियो एउटा हेर्ने अवसर पाएँ। त्यसमा बुँदागत हैन, हामीले चाहिँ हामी सबैजनाले छलफल गरेर यो माग राष्ट्रपतिकोमा गएर राख्छौँ भनेर भनेको भिडियो मैले हेर्ने मौका पाएँ। सुशीला कार्कीको सरकारलाई मान्ने जस्ता कुराहरू छन्। प्रत्यक्ष निर्वाचित प्रधानमन्त्री धेरै राम्रो कुरा हो, चाहिने कुरा हो, त्यो पहिलाको संविधानमै हुनुपर्ने कुरा हो। तर जेन जी क्रान्तिको प्रमुख माग त्यो होइन र त्यो हुन सक्दैन। जेन जी क्रान्तिको प्रमुख माग भनेको भ्रष्टाचार मुक्त देश। नेपालमा त प्रधानमन्त्री तहमै, मन्त्री परिषद तहमै व्यापक भ्रष्टाचार हुँदै आएको, तर भारत जस्तो देश जहाँ प्रधानमन्त्री तहमा, मन्त्रीमण्डल तहमा कुनै भ्रष्टाचार छैन, नरेन्द्र मोदीले घुस खाने कुरा कहाँ हो कहाँ हो, आफ्नो तलब पनि लिँदैन, जब ऊ कुनै धनाढ्य व्यक्ति होइन। हमें तो क्या है, हम एक झोला लेकर निकल पड़ेंगे भन्ने व्यक्ति हो, फकिर मान्छे हो। यो जेन जी क्रान्तिको प्रमुख नारा नै भ्रष्टाचार मुक्त देश भन्ने थियो। यदि होइन, अहिले ठिक छ, यो प्रत्यक्ष निर्वाचित प्रधानमन्त्रीमा जानुपर्छ, प्रत्यक्ष निर्वाचित मुख्यमन्त्रीमा जानुपर्छ। प्रमुख आयोगहरू जस्तै कि अख्तियार दुरुपयोग निवारण आयोग भयो, इलेक्सन कमिसन भयो, यस्तो आयोगहरू स्वायत्त हुनैपर्छ। यदि ती आयोगहरूको बस प्रधानमन्त्री मन्त्रीमण्डल हो भने त प्रधानमन्त्रीले भ्रष्टाचार गरेको कसले हेर्ने, होइन? यो स्वायत्त हुनुपर्छ। तर कोही पपुलर नेता राष्ट्राध्यक्ष बन्छ भने देशमा भ्रष्टाचार समाप्त हुन्छ भने नेपालमा जति पपुलर बालेन छ त्योभन्दा बढी पपुलर भारतमा र दुनियाँमा नरेन्द्र मोदी छ। त्यहाँ सिस्टममा भ्रष्टाचार विद्यमानै छ, त्यो कुरा नरेन्द्र मोदीलाई थाहा छ। यदि कडा कानुन बनाएर भ्रष्टाचार समाप्त हुन्छ भने चीनमा भन्दा कडा कानुन कहीँ छैन, त्यहाँ पनि भ्रष्टाचार भएकै छ, कम छ तर भएकै छ। भनेपछि पपुलर मान्छे राष्ट्रपति प्रधानमन्त्री बनेको होइन, प्रत्यक्ष निर्वाचित प्रधानमन्त्री बनेको त्यो राम्रो कुरा हो। मेरो जीवनकालको नेपालमा उदय भएको राजनीतिक व्यक्तित्वहरूमध्ये नम्बर 1 बालेन शाह। मैले प्रत्यक्ष निर्वाचित प्रधानमन्त्री हुनुहुँदैन भनेको होइन, धेरै राम्रो कुरा हो। एउटा स्थायित्व आउँछ होइन, उसको आफ्नो छुट्टै क्याबिनेट हुन्छ, विज्ञहरूको क्याबिनेट हुन्छ। जस्तै अहिले सुशीलाजीको क्याबिनेट विज्ञहरूको क्याबिनेट, आफ्नो जुन मन्त्रालय सम्हाल्नुपर्ने हो त्यो मन्त्रालय थाहा भएको मान्छेहरूको क्याबिनेट। संसदबाट मन्त्री नबन्ने सिस्टम, प्रत्यक्ष निर्वाचित प्रधानमन्त्री र मुख्यमन्त्रीले आफै क्याबिनेट बनाउने, विज्ञहरूको क्याबिनेट बनाउने राम्रो कुरा हो। अझ मैले थप्थेँ, संसदको सङ्ख्या बढी भयो, कम गर्ने, केन्द्रीय संसदमा 101 जना भए पुग्छ, होइन भने 111 सही, 121 सही, त्यति भए पुग्छ, कति चाहियो? प्रदेश सभामा 31 जना भए पुग्छ, अथवा बढीमा भए 41 जना, कति चाहियो? केन्द्रीय मन्त्रीमण्डल 11 जना भए पुग्छ, कति चाहियो? How many? प्रदेश मन्त्रीमण्डल 7 जना भए पुग्छ, कति चाहियो? तर ती सबै गरिसक्दा पनि जेन जी क्रान्तिको प्रमुख माग भनेकै भ्रष्टाचार मुक्त देश, त्यो नारा बिर्सिनु हुँदैन। होइन भने अहिलेकै सिस्टममा जेनजीले पार्टी बनाएर जेनजी जितेर संसदमा पुग्यो, सत्तामा पुग्यो भने त्यही जेनजीले भ्रष्टाचार गर्छ। फेरि त्यही जेनजीले भ्रष्टाचार गर्छ। केपी ओली हवाई चप्पल लाएर काठमाडौँ छिरेको मान्छे, ऊ पनि एक समयमा नवयुवकै थियो। बालकोट दरबार झापाबाट ल्याएको होइन। भनेपछि सिस्टम यस्तो बनाऊ कि भ्रष्टाचार गर्ने सम्भावना नहोस्। जेनजीले जुन क्रान्तिकारी रफ्तारमा सरकार ढाल्ले, तीन पार्टी ढाल्ले, सत्ता ढाले, क्रान्तिले जुन क्रान्तिकारी रफ्तारमा विजय पायो, एउटा विश्व कीर्तिमान बन्यो। नेपालको जेनजीले गरेको काम देखेर तीन अलग अलग महादेशमा जेनजी जागिरहेका छन्। दक्षिण अमेरिका, अफ्रिका, एसियाकै अरू देशहरू जागिरहेका छन्। त्यो नेपालको जेनजीले इन्सपायर गरेको। तर जेनजीले आफ्नो प्रमुख नारा प्रमुख मुद्दा छोड्नु हुँदैन। प्रमुख नारा नै भ्रष्टाचारमुक्त देशको थियो। मेरो नजरमा देशलाई भ्रष्टाचारमुक्त बनाउन सक्ने दुनियाँभरि, म दुनियाँभरिको कुरा गर्दैछु, एकमात्र संस्था छ, एकमात्र सङ्गठन जसले त्यो खाका तयार पारेर राखेको छ। त्यो संस्थासँग जेनजी संवाद र सहकार्यमा आउनु पर्यो। त्यो भनेको संजोगले काठमाडौँ स्थित कल्किवादी रिसर्च सेन्टर। सरल छ। यदि नेपाललाई भ्रष्टाचारमुक्त बनाउने हो भने एउटा नम्बर 1 क्यासलेस, नगद नभएको अर्थतन्त्र, त्यसमा 90% मान्छेले डिजिटल फोन आदिको भरमा गर्न मिल्छ। बाँकी 10% 5%लाई होइन दुर्गम क्षेत्रमा रहेका, वृद्ध अवस्थामा रहेका, फोन चलाउन गाह्रो हुने अथवा नभएको व्यक्तिलाई नगदमै बारकोड राखेर डिजिटल किनबेच गराइदिन मिल्छ। अलिअलि क्यास पनि रहन्छ। यो होइन कि इन्टरनेट डाउन भयो, फोनमा चार्ज छैन, ला अब कसरी चामल कसरी किन्ने भन्ने अवस्था नआओस् भन्नका लागि अलिअलि क्यास पनि रहन्छ त्यो अन्तिम अवस्थाका लागि। अब त्यो सबै डिजाइन तयार छ, त्यो त्यस्तो प्रत्येक अवस्थाबारे विचार गरेर त्यो डिजाइन तयार गरेर राखिएको छ। वास्तवमै भ्रष्टाचारमुक्त देश चाहेको हो भने कल्किवादी रिसर्च सेन्टरसँग संवाद र सहकार्य नगरी सुखै छैन। तीनटा कुरा छ। पहिलो चाहिँ नगद रहित अर्थव्यवस्था, नगद नभएको अर्थव्यवस्था। शीर्ष नेताहरूको घरमा के फेला पर्यो? प्रचण्डको घरमा एउटा छुट्टै कोठै बनाएर राखेको छ, झ्याल नभएको कोठा। त्यो गेस्ट रुम होइन। गेस्ट रुम हो भने प्रचण्डको गेस्ट क्यास रहेछ, नगद, चाङका चाङ नगद हो। नगद रहित अर्थव्यवस्थामा त्यो कालाधन यसरी नगदका लागि गेस्ट रुम बनाउने त्यो सिस्टमिक समाप्त हुन्छ। भ्रष्टाचार समाप्त गर्ने अचुक औषधि। एक, नगद रहित अर्थव्यवस्था। दुई, नेपालको प्रत्येक ब्याङ्कको स्वामित्व नेपाल सरकारले लिने। प्रधानमन्त्रीले एउटा सही गरेको आधारमा त्यति गर्न मिल्छ। ब्याङ्कको स्वामित्व नेपाल सरकारले लिन्छ, तर ब्याङ्कभित्र जसको खातामा जे जे पैसा छ त्यो सबै बरकरार रहन्छ। कसैको पैसा खोस्ने भनेको होइन। ब्याङ्कमा जसको खातामा जे जे पैसा छ त्यो उसको रहिरह उसको पैसा हो, तर ब्याङ्कको स्वामित्व नेपाल सरकारले लिन्छ। त्यो दुईटा कुरा गरेपछि के भयो? नगद छैन, अर्थतन्त्रमा नगद छैन, सबै कुरा ब्याङ्क टु ब्याङ्कै हुन्छ भने बारकोडको व्यापक प्रयोग हुन्छ, सबै किनबेच त्यसरी हुन्छ भने कोही मन्त्री, प्रधानमन्त्री, कर्मचारी पनि भ्रष्टाचार नेताहरूले मात्र गरेका छैनन्, कर्मचारीले पनि गरेका छन्। अनि सरकारले एआई प्रयोग गरेर ठ्याक्क त्यो स्क्यानिङ गरिराखेको हुन्छ एआईले, कसैको खातामा भनौँ न उसको तलब छ 50,000 अथवा 1 लाख, अनि खातामा देखिरहेछ कि यसको त कमाइ महिनाको 1 करोड हुँदो रहेछ, ठ्याक्क एआईले थाहा पाउँछ, एआईले स्क्यानिङ गरिरहेको हुन्छ, मान्छे पनि खटाउनु पर्दैन। अनि यो स्रोत के हो? यो तिम्रो तलब छ 50,000, 1 लाख, कमाइ भइराखेको छ 1 करोड, कहाँबाट आयो भन्ने प्रश्न खडा हुन्छ। अनि त्यो सम्बन्धित आयोगले, सम्बन्धित संरचनाले त्यसको छिनोफानो गर्छ। भ्रष्टाचार मुक्त देश बनाउने हो भने त्यति गर्नै पर्छ, होइन भने अहिलेको अवस्थामा जेनजीले पार्टी बनाएर, जेनजीले चुनाव लडेर, जेनजीले चुनाव जितेर पदमा पुग्यो भने आखिर जेनजीले पनि गर्ने भनेको भ्रष्टाचार नै हो, जेनजीले गर्ने भनेको पनि भ्रष्टाचार नै हो। किनभने सिस्टम यही छ भने भ्रष्टाचारै हुन्छ। यो भ्रष्टाचार गर्नका लागि नै बनाएको सिस्टम हो। गाडी जुन हुन्छ, गाडीको फङ्सन के हो भनेपछि पोइन्ट एबाट पोइन्ट बीसम्म जाने, एक ठाउँबाट त्यो ठाउँ जाने, एक सहरबाट अर्को सहर जाने, गाडीको फङ्सनै त्यही हो नि त। गाडीमा चढ्ने भनेकै त्यसको लागि हो, एक ठाउँबाट अर्को ठाउँ जाने। त्यसरी नै अहिलेको जुन नेपालमा सिस्टम छ त्यो जनताको सेवा गर्न बनाएको सिस्टम हुँदै होइन, त्यो भ्रष्टाचार गर्नका लागि बनाएको सिस्टम हो। त्यो सिस्टम कायम राख्यो भने जेनजीले पार्टी बनाएर चुनाव जितेर संसदमा पुग्यो भने जेनजीले गर्ने भनेको पनि भ्रष्टाचार नै हो। त्यसले कसैको कल्याण हुँदैन। मैले नेताहरू गरिबीमा बस भनेको छैन, प्रधानमन्त्री मन्त्री गरिबीमा बस भनेको छैन। बजाप्ते कानुन पास गरेर तलब बढाइदेऊ, जनतालाई थाहा होस् कति तलब खाइरहेछ भनेर, तलबै बढाइदेऊ। तर भ्रष्टाचारको चाहिँ अब जेनजी यस्तो क्रुद्ध भएर सडकमा किन आयो? भविष्य देखिरहेको छैन, देशभित्र भविष्य देखिरहेको छैन, देश बाहिर भविष्य देखिरहेको छैन। आफ्ना जुन साथीहरू विदेश गएका छन् तिनको बिजोग थाहा हुन्छ। आज स्मार्टफोनको जमानामा त दैनिक गफ हुन्छ, प्रत्येक हप्ता गफ हुन्छ, भिडियो कल हुन्छ, सबै थाहा छ को कहाँ पुगेको छ, के गरेको छ, के काम गरेको छ। 90% को हालत बिजोग छ। प्रवास गएकाहरूले जुन काम गर्नु परिरहेको छ 90%। भनेपछि भ्रष्टाचार मुक्त देश प्रमुख मुद्दा हो, त्यो मुद्दा छोड्नु हुँदैन, यति चाँडो बिर्सनु हुँदैन। स्पेसली त्यो अवस्थामा जबकि त्यो बिल्कुल सम्भव छ, त्यो माग पुरा गर्न सम्भव छ। एक, नगद रहित अर्थव्यवस्था। दुई, नेपालको प्रत्येक ब्याङ्कको स्वामित्व नेपाल सरकारले लिने। एउटा ल्याप्चे लगाएको भरमा गर्न मिल्छ त्यति कुरा। क्रान्तिकारी अन्तरिम प्रधानमन्त्रीले एउटा ल्याप्चे, सही पनि गर्नु पर्दैन, एउटा ल्याप्चेको आधारमा नेपालको प्रत्येक ब्याङ्कको स्वामित्व नेपाल सरकारले लिइदिन मिल्छ। त्यति गरेपछि नेपालको प्रत्येक स्कुल, प्रत्येक अस्पताल नेपाल सरकारले किनिदिन मिल्छ, त्यो पनि फोकटमा। कुनै तगडा अस्पतालको मालिकलाई नेपाल सरकारले अफर गर्छ, ल तिम्रो अस्पताल मैले यतिमा किनिदिने भएँ भनेर, अनि त्यो मान्छेको खातामा पैसा जान्छ। नेपाल सरकारले पैसै दिने हो, उसलाई पैसा दिएर किन्ने हो। उसले पैसा पायो, नेपाल सरकारले अस्पताल पायो। किन किनेको भन्दाखेरि त्यो अस्पतालमा हुने खाने धनी मान्छेहरू मात्र उपचार गर्नु भएन, सबै सर्वसाधारणले पनि उपचार गर्न पाउनु पर्यो भन्नका लागि। अनि कसैको त्यहाँ अस्पतालमा काम गरिरहेको कुनै पनि डाक्टर, नर्स, कर्मचारीको जागिर चट हुँदैन, सबैले कामै गर्ने हो, सबैले तलबै पाउने हो। अस्पतालको स्वामित्व मात्र सरकारले लिने हो र खोज्ने पनि भनेको होइन, खोज्ने भनेको होइन, बजाप्ती किन्ने, उसलाई पैसा दिएर किन्ने। अनि जहाँ नगद हुँदैन र जहाँ प्रत्येक ब्याङ्कको स्वामित्व नेपाल सरकारसँग हुन्छ, अनि त्यो मान्छेले जुन आफ्नो अस्पताल बेच्छ त्यो पैसा कहाँ राख्छ? ठाउँ नै छैन अर्को राख्ने, ब्याङ्कमै राख्छ, सरकारी ब्याङ्कमै राख्छ त्यो पैसा। भनेपछि एक हातले पैसा दियो त्यो मान्छेलाई, अर्को हातले त्यो पैसा फेरि वापस सरकारले लियो, वापस फेरि ब्याङ्कमै आयो नि त। अनि त्यही पैसाले दोस्रो अस्पताल पनि किन्न मिल्छ सरकारले, त्यही पैसाले। ब्याङ्कको स्वामित्व आफूसँग छ भने त्यही पैसाले, जुन पैसाले अस्पताल नम्बर 1 किन्यो त्यही पैसाले अस्पताल नम्बर 2 किन्न मिल्छ। त्यसरी नेपालको प्रत्येक स्कुल, प्रत्येक अस्पताल सरकारले किनिदिन्छ। किन भन्दाखेरि सर्वसाधारणका लागि, प्रत्येक नेपाली नागरिकलाई निःशुल्क शिक्षा र स्वास्थ्य प्रदान गर्नु परेको छ। नयाँ नयाँ स्कुल बनाउँछ, नयाँ नयाँ अस्पताल बनाउँछ। जेनजीका भाइरल भएका भाइहरूलाई लाग्दो हो ल अब त हामी पनि सत्ताको यति नजिक पुगिसक्यौँ भनेर। यो बडो खतरनाक कुरा हो। अब हामी चुनाव लड्ने, हामी अब संसद पुग्ने, हामी पनि अब सत्तामा पुग्ने जस्तो लागिरहेको छ। पुग्नुपर्छ, चुनाव लड्नुहोस्, सबै गर्नुहोस् होइन, तर यो जुन छ भ्रष्टाचार मुक्त देशको नारा यति चाँडो बिर्सनु हुँदैन। भ्रष्टाचार मुक्त देश नै प्रमुख नारा हो। अब त्यत्रो क्रान्ति किन गर्नु पर्यो? मध्यावधि चुनावका लागि क्रान्ति गर्नु जरुरी छैन। प्रत्यक्ष निर्वाचित राष्ट्र प्रधानमन्त्रीका लागि चुनाव गर्नु, क्रान्ति गर्नु जरुरी छैन। त्यो संसदबाटै पास हुन्छ, संसदमा कानुन ल्याएर पास गर्न सकिने कुरा हो। क्रान्ति त्यसका लागि चाहिँदैन। क्रान्ति चाहिएको भ्रष्टाचार मुक्त देश बनाउनका लागि। त्यो नारा यति चाँडो बिर्सनु हुँदैन। भ्रष्टाचार मुक्त देश चाहियो। 1, नगद रहित अर्थव्यवस्था। 2, नेपालको प्रत्येक ब्याङ्कको स्वामित्व नेपाल सरकारले लिने। र 3, ब्याज दर शून्य, ब्याज दर शून्य, ब्याज पाउँदैन। नेपाली जनताले शिक्षा, स्वास्थ्य, कानुनी सेवा निःशुल्क पाउने भयो, तर ब्याङ्कमा रहेको पैसाको ब्याज पाउँदैन। शिक्षा स्वास्थ्य निःशुल्क भयो भने नेपालका अधिकांश परिवारलाई म बल्ल धनी परिवार भएँ भन्ने हुन्छ। किनभने अधिकांश परिवारको त्यो हेडेक, सरदर्दै त्यही हुन्छ। बच्चा बच्चीलाई कसरी पढाउने, राम्रो शिक्षा कसरी दिने, वृद्धहरूको उपचार कसरी गराउने, त्यही सरदर्दै त्यही हुन्छ। त्यो निःशुल्क भएको खण्डमा नेपालको अधिकांश परिवारलाई ल अब म धनी परिवार भएँ भन्ने हुन्छ, म विकसित देशको परिवार भएँ भन्ने हुन्छ। त्यतिले त्यो अहिलेको अहिले गर्न मिल्छ, तुरुन्त गर्न मिल्छ। नेपालको अधिकांश परिवारलाई उच्च स्तरको शिक्षा स्वास्थ्य निःशुल्क पाउने अवस्था भएको खण्डमा म पहिला गरिब थिएँ, अब म धनी भएँ भन्ने अनुभूति अहिले हुन्छ। त्यसका लागि 10 वर्ष पर्खिनु पर्दैन, अहिलेको अहिले गर्न मिल्छ। भ्रष्टाचार मुक्त देश र नेपालभित्र नै प्रत्येक नेपालीका लागि रोजगारीको ग्यारेन्टी, त्यो पनि गर्न मिल्छ। तुरुन्त 1-2 वर्षभित्रमा गर्न मिल्छ। देश बाहिर सौखले कसैलाई घुम्ने इच्छा हुन्छ नि, म पर्यटक टुरिस्ट भएर घुम्न कोही जान्छ भने जाओस्, केही छैन। तर मजबुरीवश नेपालमा कुनै उपाय छैन, परिवार पाल्ने कुनै उपाय छैन, अनि विदेशमा गएर स्लेभ लेबर, अधिकांशले स्लेभ लेबर गरिरहेको छ, मानव अधिकारको हनन भइरहेको हुन्छ होइन, कडा धुपमा काम गरिरहेको हुन्छ, कन्स्ट्रक्सन काम गरिरहेको हुन्छ, सबभन्दा जोखिम काम गरिरहेको हुन्छ, न्युयोर्कमा होटलको पछाडि कसैले नदेख्ने ठाउँमा बसेर भाँडा माझिरहेको हुन्छ। 10 मध्ये 9 प्रवासी नेपालीको हालत त्यो छ। मजबुरीवश विदेश जानु नपर्ने व्यवस्था 1-2 वर्षभित्रमा गर्न मिल्छ। त्यसका लागि 10 वर्ष चाहिँदैन। 10 वर्ष के का लागि चाहिन्छ भन्दाखेरि नेपाललाई विकसित राष्ट्र, बनाउनका लागि 10 वर्ष चाहिन्छ। 2037 भारतमा भन्दैछ नरेन्द्र मोदीले 2047 सम्ममा भारतलाई विकसित राष्ट्र बनाइसक्ने भनेर। नेपालमा त्यो 2037 भित्र सम्भव छ यदि कल्किवादी रिसर्च सेन्टरले देखाएको बाटोमा गएको खण्डमा। तर अहिलेको सिस्टममा, अहिलेको सबै थिङ्किङमा जाने हो भने 2037 होइन, 2047 होइन, 2057 होइन, कहिले हो कहिले हो नेपाल विकसित राष्ट्र बन्ने, कहिले हो कहिले। किन भन्दाखेरि अहिलेको सिस्टममा भ्रष्टाचार तन्त्र समाप्त हुँदैन। भ्रष्टाचार तन्त्र समाप्त नभएपछि त्यो रोगी देश हो, त्यो रोगी अर्थतन्त्र हो, सिक, अनि उँभो लाग्नै सक्दैन। होइन भने जति बेला जनताले क्रान्ति गरे, गणतन्त्र, सङ्घीयता, लोकतन्त्र व्यापक, पर्याप्त टाइम कति भइसक्यो, टाइम बितिसक्यो, 20 वर्ष भइसक्यो, यो पर्याप्त टाइम थियो। देशबाट अधिकांश परिवारका लागि गरिबी समाप्त गर्ने पर्याप्त टाइम पाएको हो। यो ओली देउवा प्रचण्ड पुस्ताले पर्याप्त टाइम पाएको, नगरेको, चोरी गर्यो, उसको पुरा ध्यान छ केमा भन्दाखेरि चोरी चकारी, चोरी डकैतीमा। अनि भ्रष्टाचार तन्त्र कायम रहेसम्म जति समय दिए पनि देश उँभो लाग्दैन। त्यो रोगी देश, सिक, रोगी अर्थतन्त्र, रोगी राजनीति उँभो लाग्नै सक्दैन। पहिला रोगको निदान हुनु पर्यो, भ्रष्टाचारमुक्त देश बन्नु पर्यो, अनि बल्ल विकास हुन्छ, बल्ल समृद्धि आउँछ, प्रत्येक परिवारका लागि समृद्धि आउँछ। दुनियाँमा कहीँ नभएको कुराहरू नेपालमा गर्न मिल्छ। नेपालको दुनियाँको पहिलो भ्रष्टाचारमुक्त देश नेपाल बन्न मिल्छ। प्रत्येक नागरिकका लागि उच्च स्तरको शिक्षा स्वास्थ्य दिने पहिलो देश बन्छ नेपाल, हाई क्वालिटी। देशभित्र नै प्रत्येक नागरिकका लागि रोजगारीको ग्यारेन्टी दिने पहिलो राष्ट्र बन्छ। घर बाहिर काम गर्ने पुरुष र महिला मात्र होइन, घर बसेर घर सम्हालिरहेको, घरमा पनि त दिनभरि काम हुन्छ, अफिसमा भन्दा बढी काम हुन्छ घरमा। त्यो गृहिणीले पनि उसको कामको कदर पाउने, आर्थिक मूल्याङ्कन पाउने, तलब पाउने सिस्टम, त्यसको खाका तयार छ। त्यो हुनुपर्ने कुरा हो। घर बाहिरको कामको मूल्य हुने, घरभित्र कामको मूल्य नहुने। यदि घर बाहिर काम गर्ने पुरुषले तलब पाउँछ भने घरभित्र काम गर्ने गृहिणीले तलब किन नपाउने? नेपालको प्रत्येक गृहिणीले घरभित्र काम गरेको जुन छ त्यसको आर्थिक मूल्याङ्कन हुनु जरुरी छ, त्यसको पनि खाका तयार छ। महिला पुरुष समानता त्यसरी मात्र सम्भव छ। बल्ल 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 देशमा एउटा महिला प्रधानमन्त्री आएको देखियो। यो पहिलो सक्षम महिला हो त, योभन्दा पहिला कोही प्रधानमन्त्री बन्न लायक महिला थिएन। प्रत्येक पिँढीमा थियो, इतिहासभरि थियो, 100 वर्ष पहिला थियो, 400 वर्ष पहिला थियो। सक्षम महिलाको कमी होइन, हुन नदिएको। यो कसैले नगरेको काम जेनजीले गरिदियो त। जेनजीले देशलाई एउटा महिला प्रधानमन्त्री दियो त, आफ्नो पिँढीको होइन, सुशीला कार्की जेनजी होइन। जेनजीले आँट गर्नुपर्छ, जेनजीले आँट गर्नुपर्छ। जेनजीले आफ्नो प्रमुख नारा, प्रमुख माग यति चाँडो बिर्सनु हुँदैन। प्रमुख नारा नै भ्रष्टाचार मुक्त देशको थियो। प्रत्यक्ष निर्वाचित प्रधानमन्त्री राम्रो हो, तर यो क्रान्ति प्रत्यक्ष निर्वाचित प्रधानमन्त्रीका लागि भएको होइन। यो क्रान्ति मध्यावधि चुनावका लागि त भएकै होइन। अझ पूर्ण रूपले भ्रष्टाचारमुक्त देश र 10 वर्ष, 1-2 वर्षभित्रमा देशभित्रै प्रत्येक नेपालीका लागि रोजगारीको ग्यारेन्टी र 10 वर्षभित्र 2037 भित्र देशलाई विकसित देश बनाउने अठोट हो भने त एकदलीय लोकतन्त्रमै जानुपर्छ। मानव अधिकारको ग्यारेन्टी रहन्छ, वाक स्वतन्त्रता रहन्छ, सबै रहन्छ, तर एकदलीय लोकतन्त्र, दुनियाँको सबभन्दा मेरिटोक्रेटिक पार्टी, राजनीति गर्ने छुट सबैलाई छ, तर त्यो पार्टी जोइन गर्ने अनि त्यसमा दक्षताको आधारमा मात्र मान्छेले सिट पाउँछ। कुनै पदका लागि, कुनै चुनाव लड्नका लागि जो मान्छे योग्य छ, त्यसको अनुसारको दक्षता छ अनि मात्र उसले टिकट पाउँछ। त्यो मापदण्ड हुन्छ। त्यो एकदलीय लोकतन्त्र चीनमा पनि छैन, भारत, बेलायत, अमेरिकामा त छँदै छैन। भनेपछि दुनियाँमा कहीँ नभएको कुराहरू नेपालमा गर्न सम्भव छ। त त्यसका लागि जेनजी कल्किवादी रिसर्च सेन्टरसँग संवाद र सहकार्यमा आउनु पर्यो। जेनजीको भ्रष्टाचारमुक्त देशको नारा नै आएको त्यहाँबाट हो। कल्किवादी रिसर्च सेन्टरले त्यही लोकल काठमाडौँ उपत्यकाकै 50 जना दिग्गज अर्थशास्त्रीहरूको समूह हो, आफ्नो फिल्डका लिडिङ मान्छेहरू, विगत 2 वर्षदेखि अनुसन्धान गर्दै आएका। अनि जब देशलाई भ्रष्टाचारमुक्त देश बनाउने खाका तयार भयो, सबैकोमा पुगेको, पालैपिलो प्रत्येक पार्टीकोमा पुगेको, सत्ता पक्षकोमा पुगेको, विपक्षलाई गएर भेट गरेको, सबैलाई पालो पिलो सबैलाई भेटेको, कसैले हेर्न मानेन। देशलाई भ्रष्टाचारमुक्त देश बनाउन यो गर्नुपर्छ, हामी यो लागू गरौँ, जनतालाई फाइदा हुन्छ, देशलाई फाइदा हुन्छ भन्दाखेरि सुनेको छैन। जनताले मागेकै छैन किन दिने भन्छ। जनताले भ्रष्टाचारमुक्त देश मागेकै छैन, हामी किन दिने? ठिक छ नि त, जनताले मागेको छैन भने हामी जनमत सङ्ग्रहमा जाउँ, संविधानमा त्यो प्रावधान छ, जनमत सङ्ग्रहमा जाउँ अनि जनतालाई निर्णय गर्न दिउँ। जनतालाई भ्रष्टाचारमुक्त देश चाहिएको छैन भनेर उनीहरूले मतदान गरौँ भन्दाखेरि त्यो पनि मानेन। अनि मैले 6 महिना अगाडि भनेको थिएँ र यो भिडियो युट्युबमा छ कि यसरी आफूले नगर्ने, जनतालाई निर्णय गर्न नदिने, जनमत सङ्ग्रहमा नजाने, यसरी सबै बाटो थुन्से गरेपछि अब उपलब्ध एकमात्र बाटो क्रान्तिको हो। बङ्गलादेशमा भन्दा भीषण क्रान्ति अब नेपालमा हुन्छ भनेर मेरो भिडियो अनलाइन अझै पनि छ। भयो भयो, बाँध टुट्छ त, सबैतिरबाट थुन्से गरिदिएपछि बाँध टुट्छ त। बढारिए, सबै बढारिए, पुराना पार्टीहरू, पुराना नेताहरू सबै बढारिए गए, बगायो, कोशीले बगायो। क्रान्तिको कोशीले सबै भ्रष्ट नेताहरूलाई बगायो। तर यो अवस्थामा आएर हैन जेनजीले आफ्नो प्रमुख मागहरू, प्रमुख अहिले सम्भव भएका कुराहरूमा कल्किवादी रिसर्च सेन्टरसँग संवाद र सहकार्यमा आउनै पर्छ, अरू उपाय छैन। मलाई भ्रष्टाचारमुक्त देश चाहियो भनेर जसरी जेनजीले भन्यो नेपालमा, भारतमा त प्रधानमन्त्रीले नै भनिराखेको छ। भारतमा नेपाल जस्तो समस्या छैन, भारतमा कुनै चोर डाका मान्छे प्रधानमन्त्री छैन। तर नरेन्द्र मोदीलाई भ्रष्टाचारमुक्त भारत चाहिएको छ, तर भ्रष्टाचारमुक्त भारत कसरी बनाउने त्यो थाहा छैन। त्यो थाहा छ भने मात्र कल्किवादी रिसर्च सेन्टरलाई मात्र थाहा छ। चाँडै नै एउटा समय आउँछ जब भारतको प्रधानमन्त्री खुदले कल्किवादी रिसर्च सेन्टरसँग संवाद र सहकार्यमा आएर त्यो कुरा भारतमा पनि गर्छ। जब नेपालमा भएको देख्छन् अनि उनलाई भारतमा पनि चाहिएको छ। विभिन्न तीन अलग अलग महादेशमा, तीन चार अलग अलग महादेशमा जुन जेनजी जाएको छ सबैलाई चाहिएको छ। कल्किवादी रिसर्च सेन्टरको जुन डिजाइन छ, जुन खाका तयार गरेको छ, भ्रष्टाचारमुक्त देश बनाउने यो है तरिका भनेर जुन भनेको छ, त्यो उनीहरूलाई पनि चाहिएको छ। जेनजीका हर्ताकर्ताहरू चाहिँ ल ल अब हामी चुनाव लड्ने, अब हामी सत्तामा पुग्ने, त्यो उमङ्ग राम्रो कुरा हो, तर आफ्नो प्रमुख नारा छोड्नु हुँदैन। प्रमुख नारा भनेको भ्रष्टाचारमुक्त देश हो। कल्किवादी रिसर्च सेन्टरले देखाएको बाटोमा जाने हो भने भ्रष्टाचारमुक्त देश तुरुन्तै पाउन सकिन्छ। प्रत्येक नेपालीका लागि निशुल्क शिक्षा स्वास्थ्य सेवा तुरुन्त पाउन सकिन्छ। निशुल्क शिक्षा स्वास्थ्य कानुनी सेवा पाएको खण्डमा नेपालको अधिकांश परिवारलाई अब हामी धनी परिवार भयौँ भन्ने अनुभूति हुन्छ। त्यसका लागि 5 वर्ष 10 वर्ष चाहिँदैन, किनभने खाना लाउन अधिकांशले जसोतसो मिलाएको हुन्छ, तर शिक्षा र स्वास्थ्यले चाहिँ ढाड बाँचिरहेको हुन्छ मान्छेको। शिक्षा र स्वास्थ्य निशुल्क हुन्छ भने नेपालको अधिकांश परिवार धनी परिवार बन्यो, त्यो तुरुन्तै गर्न मिल्छ अहिले 1-2 वर्षभित्रमा। र 10 वर्षभित्रमा 2037 भित्रमा नेपाललाई विकसित राष्ट्र बनाउन मिल्छ। नेपालभित्र प्रत्येक नेपालीका लागि रोजगारीको ग्यारेन्टी, कल्कीवादी अर्थतन्त्रमा रोजगारीको ग्यारेन्टी अहिले त्यो लागू गर्ने बित्तिकै पाउँछ। त्यो लागू गर्न 1-2 वर्ष पनि लाग्दैन। भनेपछि त्यो सबै गर्न सक्ने भनेको कल्किवादी रिसर्च सेन्टरका अध्यक्ष चेयरपर्सन उमाशङ्कर प्रसाद, एउटा क्रान्तिकारी अन्तरिम संविधान, क्रान्तिकारी अन्तरिम सरकार, बाटो त्यो हो। यति चाँडो जेनजीले आफ्नो नारा बिर्सिनु हुँदैन, आफ्नो प्रमुख माग बिर्सिनु हुँदैन, 75 जनाको शहादत त्यति चाँडो बिर्सिनु हुँदैन। यो क्रान्तिको लक्ष्य जेनजीलाई सत्तामा पुर्याउने पनि होइन। जेनजी सत्तामा पुगेको राम्रो हो, तर क्रान्तिको लक्ष्य त्यो थिएन। ओली देव प्रचण्डलाई हटाउने अनि आफू सत्तामा पुग्ने त्यो होइन लक्ष्य। सत्तामा पुग्नुपर्छ, जेनजी सत्तामा पुगेको राम्रो हो, तर क्रान्तिको लक्ष्य त्यो होइन। क्रान्तिको लक्ष्य भनेको भ्रष्टाचारमुक्त देश, क्रान्तिको लक्ष्य भनेको समृद्धि सहितको समानता, क्रान्तिको लक्ष्य भनेको नेपालभित्रै प्रत्येक नेपालीका लागि रोजगारीको ग्यारेन्टी, क्रान्तिको लक्ष्य भनेको 10 वर्षभित्रमा नेपाललाई विकसित राष्ट्र बनाउने, 2037 भित्र सम्भव छ यदि कल्किवादी रिसर्च सेन्टरले देखाएको बाटोमा जाने हो भने। तर अहिलेको सिस्टम, अहिलेको जुन भ्रष्टाचार तन्त्र छ त्यो सिस्टममा जेनजी पस्यो भने जेनजी पनि भ्रष्टै हुने हो, सिस्टमै खराब छ। अहिलेको सिस्टममा पस्ने हो भने ठिक छ, जेनजीको अनुहार कलिलो छ, ओली जस्तो बुढो होइन, देउपा प्रचण्ड जस्तो बुढो होइन, कलिलो अनुहार भएका मान्छेहरू यो सिस्टममा पस्ने हो भने गर्ने भनेको भ्रष्टाचारै हो। त्यही भएर सिस्टम नयाँ चाहिएको हो, भ्रष्टाचारमुक्त देशका लागि सिस्टम नयाँ चाहिएको हो। त्यो सिस्टमको खाका तयार छ, कहाँ छ भन्दाखेरि कल्किवादी रिसर्च सेन्टरसँग छ। जेनजी क्रान्तिकारी रफ्तारमा सङ्गठित हुनुपर्छ र त्यसरी सङ्गठित भएको जेनजी कल्किवादी रिसर्च सेन्टरसँग संवाद र सहकार्यमा आउनुपर्छ। यो सबै कुराको एउटा धार्मिक आध्यात्मिक पक्ष छ जुन कि अझ महत्त्वपूर्ण कुरा हो। धार्मिक आध्यात्मिक पक्ष यो हो कि मैले नेपालको जेन जी क्रान्तिलाई फ्रेन्च क्रान्ति, जुन फ्रेन्च रेभोल्युसन भयो त्यो चाहिँ गणतन्त्रका लागि भएको। हामीलाई फ्युडलिजम चाहिएन, हामीलाई राजतन्त्र चाहिएन, हामीलाई जबकि पाएन। क्रान्ति भयो भरे नेपोलियन राजा भइदियो, एउटा राजाको ठाउँमा अर्को राजा, तर अन्तत पायो होइन। तर फ्रेन्च क्रान्तिको महत्त्व के छ भन्दाखेरि गणतन्त्र। मैले नेपालको जेन जी क्रान्तिलाई फ्रेन्च क्रान्तिभन्दा पनि माथिको क्रान्ति भनेको छु। किन भन्दाखेरि फ्रेन्च क्रान्ति युग परिवर्तन गर्ने क्रान्ति थिएन, कलियुग समाप्त गरेर सत्ययुग स्थापना गर्ने क्रान्ति थिएन। त्यसकारणले मैले नेपालको जेन जी क्रान्तिलाई त्यो फ्रेन्च रेभोल्युसनभन्दा माथिको क्रान्ति भनेको छु। तर युग परिवर्तन गर्नका लागि जेन जी क्रान्तिकारी रफ्तारमा सङ्गठित हुनु पर्यो। एक पैसा खर्च हुँदैन, सङ्गठित हुनका लागि एक पैसा खर्च हुँदैन। समानता खोजेको हो भने जेनजी भित्रै पनि त समानता चाहियो। यदि डिस्कर्डमा छलफल गर्ने हो भने डिस्कर्डमा नहुने, डिस्कर्ड एप नभएको, हातमा स्मार्टफोन नभएको त जेनजी पनि छ त नेपालमा, तिनीहरू ओझेलमा परेनन्। फेरि आएर चाहिँ त्यही हुने खाने ठुला ठालु जेनजी नै नेतृत्वमा आउने भने के मजा आयो त्यो? जेनजीले समानता खोजेको हो भने जेनजीले जेनजीभित्र पनि समानता खोज्न सक्नुपर्छ, होइन भने के मजा आयो? नेपालमा डिस्कोर्ड चलाउने जेनजी कतिवटा छन्? अधिकांश जेनजीले डिस्कोर्ड चलाएका छैनन्। भनेपछि तिनलाई पनि समेट्नका लागि सङ्गठन चाहियो। सम्पूर्ण जेनजी, सम्पूर्ण नेपालीलाई समेट्ने किसिमले सङ्गठन बनाउन सक्नु पर्यो, ताकि सबैको प्रतिनिधित्व होस्, सबैको आवाज माथि आओस्। जुन क्रान्तिकारी रफ्तारमा जेनजीले सरकार डाल्यो, सत्ता डाल्यो, अभूतपूर्व किसिमले इरानमा गर्न नसकेको, इरानमा चाहिँ त्यहाँको चरम दमन गर्ने छ, नेपालमा पनि त इरानमा भन्दा पनि बढी दमन भएको। आन्दोलनको प्रथम दिनमै 75 जना मान्छे मार्ने काम इरानमा पनि भएको छैन। शान्तिपूर्ण आन्दोलनको प्रथम दिनमै 75 जना मान्छे मार्ने इरानमा पनि भएको छैन। त्यति चरम दमन, त्यस्तो तानाशाह ओली। तर इरानमा त्यसलाई नेपालमा जस्तो न्युट्रलाइज गर्न सकेका छैन। दुईपटक आन्दोलन भयो, न्युट्रलाइज गर्न सकेका छैन। नेपालको जेनजीले ओभरनाइट नेपाल प्रहरीलाई न्युट्रलाइज गरिदियो, हात हातमा भएको स्मार्टफोनको बलमा, आफू आफू सङ्गठित भएर, आँट देखाएर, कोशीको बाढी जस्तो सडकमा आएर। जुन क्रान्तिकारी रफ्तारमा जेन जी क्रान्तिले सरकार ढाल्यो, नेपाल प्रहरीलाई न्युट्रलाइज गर्यो, नेपाल सेनालाई एक कदम पछाडि हट्न बाध्य पार्यो, सरकार ढाल्यो, सत्ता ढाल्यो, तिनवटै ठुला पार्टी सखाप पारेको गयो। अब तिनीहरू फर्केर आउँदैनन्। काङ्ग्रेस, एमाले, माओवादी भनेको फर्केर आउने पार्टीहरू होइनन्, गए। त्यो गरेको जेन जी क्रान्तिले। त्यही क्रान्तिकारी रफ्तारमा अब सङ्गठित हुन सक्नुपर्छ, सबैलाई समेट्ने किसिमले सङ्गठन बनाउन सक्नुपर्छ। नेपालका अधिकांश जेनजी त्यो उमेरका मानिसहरू त्यो स्मार्टफोनमा डिस्कोर्ड चलाउने मान्छेहरू होइनन्, तिनलाई समेट्नुपर्छ। समानताको नारा दिने जेनजीले, नो नेपो बेबी भन्ने जेनजीले जेनजीभित्रै समानता देखाउन सक्नुपर्छ। त्यो भनेको सङ्गठन निर्माण हो। स्मार्टफोन भए पनि नभए पनि सङ्गठनमा प्रत्येक आउन पाउनुपर्छ।
त्यसरी क्रान्तिकारी रफ्तारमा सङ्गठन बनाउन एक पैसा खर्च हुँदैन। त्यो भनेको एक पैसा खर्च नहुने, देशभित्र मात्र होइन प्रवासका नेपाली पनि पुरै सङ्गठित बनाउन सक्ने भनेको फर्मुला 11 11 11 11 11, अर्थात् 11 जना बेला भयो। आम्ने सामने एक ठाउँमा बसेर भेला हुन सकिँदैन भने फोनमा भिडियो कल गरेर पनि भेला हुन सकिन्छ। अनि त्यसरी भेला भएको 11 जना सकेसम्म आम्ने सामने बसेरै भेला हुने हो। अधिकांशले सक्छन्, त्यही दिन नसक्लान्, दुई चार दिन पर्खिनु पर्ला, तर सक्छन्। त्यसरी मिटिङ डाक्न सकिन्छ अधिकांश अवस्थामा, देशभित्र पनि प्रवासमा पनि। अनि 11 जना भेला भयो, 11 जना बिच छलफल गरेर एकजनालाई सर्वसम्मतिले चुन्यो। त्यसरी चुनिएको मान्छे फेरि 11 जना भेला हुने, फेरि एकजनालाई चुन्ने। त्यसरी 5 तहसम्म जाँदासम्ममा देशभित्रको अधिकांश नेपाली, प्रवासको अधिकांश नेपाली सङ्गठित भयो। त्यसरी सङ्गठित भएको जमातले क्रान्तिकारी अन्तरिम संविधान र क्रान्तिकारी अन्तरिम सरकारमा जानुपर्छ। यदि वास्तवमै भ्रष्टाचारमुक्त देश चाहेको हो भने, यदि वास्तवमै नेपालभित्र प्रत्येक नेपालीका लागि रोजगारीको ग्यारेन्टी चाहेको हो भने क्रान्तिकारी अन्तरिम संविधान बाहेक अरू कुनै बाटै छैन। क्रान्तिकारी अन्तरिम सरकार बाहेक कुनै बाटै छैन। भ्रष्टाचारमुक्त देश चाहेको हो भने त्यो डेलिभर गर्ने मान्छेलाई अन्तरिम प्रधानमन्त्री बनाउनु पर्यो नि त। यदि भ्रष्टाचारमुक्त देश चाहेको हो भने, देशभित्र प्रत्येक नेपालीका लागि रोजगारीको ग्यारेन्टी चाहेको हो भने त्यो दिन सक्ने मान्छे चाहियो नि त। त्यो दिन सक्ने, डेलिभर गर्न सक्ने मान्छे भनेको कल्किवादी रिसर्च सेन्टरका अध्यक्ष अर्थशास्त्री उमाशङ्कर प्रसाद। त्यो बाटो जेन जी क्रान्तिकारी रफ्तारमा सङ्गठित भएको खण्डमा कल्किवादी रिसर्च सेन्टरसँग संवाद र सहकार्य गरेको खण्डमा यो भ्रष्टाचारमुक्त नारा आएकै त्यहाँबाट हो। कल्किवादी रिसर्च सेन्टरले जुन भ्रष्टाचारमुक्त देशको खाका तयार पारेको छ त्यस विषयमा विगत 1-1.5 वर्षमा नेपालभित्र दसौँ हजार कलेज विद्यार्थीहरूलाई प्रशिक्षण दिएको हो कल्किवादी रिसर्च सेन्टरले, कि यसरी यसरी गएको खण्डमा देश भ्रष्टाचारमुक्त बन्छ भनेर। जेन जी क्रान्तिका दौरान जुन भ्रष्टाचारमुक्त देशको नारा आयो त्यसको स्रोत नै कल्किवादी रिसर्च सेन्टर हो। होइन भने दुनियाँमा कहीँ नभएको भ्रष्टाचारमुक्त देश नेपालमा किन माग्यो, कसरी माग्यो, किन माग्यो भन्दाखेरि त्यो सम्भव छ भन्ने देखेर मागेको। सम्भव छ भन्ने कसले देखायो भन्दाखेरि कल्किवादी रिसर्च सेन्टरले। दसौँ हजार विगत 1-1.5 वर्षभित्रमा नेपालमा विभिन्न ठाउँमा, काठमाडौँ भ्यालीमा, काठमाडौँ भ्याली बाहिर विभिन्न ठाउँमा कल्किवादी रिसर्च सेन्टरले दसौँ हजार कलेज स्टुडेन्टहरूलाई प्रशिक्षण दिन भ्याएको हो। भ्रष्टाचार मुक्त देशको नाराको स्रोत नै कल्किवादी रिसर्च सेन्टर हो, आएकै त्यहीँबाट हो। समस्याको समाधान चाहिन्छ, आफ्नो माग पुरा गर्नु छ भने जेन जी क्रान्ति क्रान्तिकारी रफ्तारमा सङ्गठित हुनुपर्छ र त्यसरी सङ्गठित भएपछि कल्किवादी रिसर्च सेन्टरसँग संवाद र सहकार्यमा आउनुपर्छ। हाम्रो माग यी छन्, कसरी पुरा गर्ने भनेर। सङ्गठित भइसकेपछि कल्किवादी रिसर्च सेन्टरसँग संवाद र सहकार्यमा आइसकेपछि एउटा क्रान्तिकारी अन्तरिम संविधान तयार गरिसकेपछि मैले एउटा ड्राफ्ट तयार गरिसकेको छु। मैले क्रान्तिकारी अन्तरिम संविधानको ड्राफ्ट तयार गरिसकेको छु। त्यो ड्राफ्ट संविधानमा लोकतन्त्र छ, गणतन्त्र छ, सङ्घीयता छ, सबै छ, प्रत्यक्ष निर्वाचित प्रधानमन्त्री छ, सबै छ, प्रत्यक्ष निर्वाचित मुख्यमन्त्री छ, मानव अधिकार छ, तर एक दलीय लोकतन्त्र छ। एउटा पार्टी भए पुग्छ। मेरिटको आधारमा मात्र कसैले टिकट अथवा पद पाउँछ। त्यस्तो पार्टी जुन पदको आकांक्षी हो त्यो पदका लागि योग्य छैन भने त्यो मान्छेले टिकट पनि पाउँदैन। हामी जब अस्पतालमा डाक्टर राख्छौँ अनि पपुलारिटी कन्टेस्ट हो त्यहाँ, त्यो सहरको सबभन्दा पपुलर 5जना मान्छे अस्पतालमा राखिदिन्छौँ, ल अब तिमीले सर्जरी तिमीले गर्ने, औषधिको तिमीले पुर्जी काट्ने भनेर पपुलर मान्छेलाई राखिदिने हो त्यहाँ कि डाक्टरलाई राख्ने हो? अस्पतालमा काम गर्न जुन ज्ञान चाहिन्छ त्यो ज्ञान भएको मान्छे राख्छौँ नि त हामी त्यहाँ अस्पतालमा, कि पपुलारिटी कन्टेस्ट हुन्छ। नेपाली आइडल, इन्डियन आइडलमा जित्या मान्छेहरूलाई अस्पतालमा भर्ना गर्छौँ हामी। त्यसरी चाहिँ त्यो एक दलीय लोकतन्त्र होइन। यदि जेन जी क्रान्तिको लक्ष्य यो बुढाहरूले भ्रष्टाचार गरे गरे अब हाम्रो पालो, जेनजीको पालो, भ्रष्टाचार गर्ने पालो हाम्रो, अब हामी टिलिक्क टल्केको गाडीमा अब हामी डुल गर्छौँ भन्ने हो भने त अहिलेकै सिस्टम पनि ठिक छ। अहिलेको सिस्टमले डेलिभर गर्छ, भ्रष्टाचार डेलिभर गर्ने बनाएकै सिस्टमै त्यही हो। अहिले जुन सिस्टम छ त्यो भ्रष्टाचार गर्नका लागि नै बनाएको हो। ओली देउवा प्रचण्डलाई साइड लगाउने अनि अब आफू भ्रष्टाचार गर्ने, आफू पदमा पुग्ने अनि आफू भ्रष्टाचार गर्ने जेनजीले, त्यो हो भने त ठिक छ, यो सिस्टम कायम राख्नुपर्छ। होइन, यदि भ्रष्टाचार मुक्त देश चाहने हो भने 1-2 वर्षभित्रमा नेपालभित्रै प्रत्येक नेपालीका लागि रोजगारीको ग्यारेन्टी चाहने हो भने, 10 वर्षभित्रमा नेपाललाई विकसित देश बनाउने हो भने, घर बाहिर काम गर्ने पुरुष र महिला मात्र होइन, घरभित्र काम गर्ने गृहिणीलाई पनि कामको आर्थिक मूल्याङ्कन गरेर उसलाई पनि तलब दिने हो भने, कल्किवादी रिसर्च सेन्टरसँग संवाद र सहकार्यमा आउनु बाहेक अरू कुनै उपाय नै छैन। दुनियाँमै कहीँ छैन, नेपालभित्र मात्र होइन, दुनियाँमा नै कहीँ छैन। जुन खाका, जुन डिजाइन कल्किवादी रिसर्च सेन्टरले तयार पारेर राखेको छ त्यो कहीँ पनि छैन दुनियाँमा, नेपालमा मात्र छ, कल्किवादी रिसर्च सेन्टरसँग मात्र छ। र यसको धार्मिक आध्यात्मिक पक्ष के हो भने कल्किवादी रिसर्च सेन्टरका संस्थापक जय शाह, उहाँलाई चिन्नु जरुरी छ। उहाँको परिचय, उहाँको पहिचान कलियुग समाप्त गर्ने, भ्रष्टाचार समाप्त गर्ने, देशमा समृद्धि ल्याउने, देशलाई विकसित देश बनाउने यावत त्यस्तो प्रत्येक प्रोजेक्टभन्दा हजारौँ लाखौँ करोडौँ अरबौँ गुणा बढी महत्त्वपूर्ण कुरा के हो भन्दाखेरि कल्किवादी रिसर्च सेन्टरका संस्थापक जय शाहको परिचय, उहाँ को हो? त्यो परिचय प्रत्येक क्रान्ति र क्रान्तिको लक्ष्यभन्दा, भ्रष्टाचारमुक्त देशभन्दा, विकसित राष्ट्रभन्दा, शिक्षा स्वास्थ्यभन्दा बढी महत्त्वपूर्ण कुरा हो उहाँको परिचय। किन भन्दाखेरि उहाँ भगवान राम भन्नुहोस्, भगवान कृष्ण भन्नुहोस्, गीतामा भगवान कृष्णले बाचा गरेर जानुभएको छ, म फेरि आउँछु, धर्मको पुनर्स्थापना गर्न म फेरि आउँछु भनेर बाचा गर्नुभएको छ। महाभारत टेलिसिरियलको पहिलो लाइनै त्यहीँबाट सुरु हुन्छ, यदा यदा हि धर्मस्यबाट सुरु हुन्छ। त्यो भनेको म धर्मको पुनर्स्थापना गर्न फेरि आउँछु भनेर जानुभएको छ। त्यो फर्केर आउनु भएको छ, भगवान कृष्ण आइसक्नुभयो। त्यो जय शाह हो। जय शाह भगवान कल्की हुन्। उहाँको परिचय भनेको जुनसुकै क्रान्तिको जुनसुकै लक्ष्यभन्दा हजारौँ लाखौँ करोडौँ अर्बौँ गुणा बढी महत्त्वको कुरा हो। सत्ययुगमा पनि मान्छे वर्षौँ तपस्या गर्थे अनि ईश्वरको दर्शन यसो 10-15 सेकेन्डका लागि पाइन्थ्यो। ईश्वर प्रकट हुन्थे, दर्शन दिन्थे। तर जब ईश्वर मानव अवतारमा धरतीमा हुन्छन् अनि त दर्शनै दर्शन। तपाईँलाई चिन्नु त पर्यो, आँखाले देखेर मात्र दर्शन हुँदैन, परिचय त्यो चिन्नुपर्छ उहाँको, अनि बल्ल त्यो दर्शनको स्वाद हुन्छ। 5000 वर्ष पुराना ग्रन्थहरू छन्, धर्मग्रन्थहरू, कल्की पुराण, भविष्य पुराण। ती ग्रन्थहरूमा भगवान कल्कीबारे भविष्यवाणीहरू छन्। ती भविष्यवाणीहरू 12 मध्ये 11वटा जयशाहमा पुरा भइसकेका छन्। त्यो गृह कार्य मैले आफैले गरेको। त्यस आधारमा उहाँको परिचय स्थापित हुन्छ। र त्योभन्दा पनि बढी महत्त्वको कुरा, 5000 वर्षमा पहिलोपटक कसैले कलियुग यसरी समाप्त हुन्छ है भनेर रोडम्याप ल्याएको अवस्था छ। त्यो रोडम्याप भनेको कल्किवादी घोषणापत्र हो। र त्यो कल्किवादी घोषणापत्र लेख्नमा जयशाहलाई मद्दत गर्ने उमाशङ्कर प्रसाद। ती उमाशङ्कर प्रसाद को हुन्? क्रान्तिकारी अन्तरिम सरकारका प्रधानमन्त्रीका लागि सबभन्दा उपयुक्त व्यक्ति उमाशङ्कर प्रसाद को हुन्? उनी अर्जुन हुन्। महाभारतकालमा तिनी अर्जुन थिए, आज तिनी उमाशङ्कर प्रसाद हुन्। त्यति बेलाको महाभारतकालको दुनियाँको सर्वश्रेष्ठ योद्धा अर्जुन, अभिमन्युका पिता, राजा परीक्षितका ग्रान्डफादर, जसरी भगवान कृष्ण फर्केर आउनुभएको छ त्यसरी नै अर्जुन पनि फर्केर आएका छन्। ती अर्जुन हुन् उमाशङ्कर प्रसाद। महाभारतकालमा अर्जुन थिए, आज उनी उमाशङ्कर प्रसाद छन्। जसरी अर्जुनले गीता लेख्नमा भगवान कृष्णलाई सघाएका। गीता के हो? गीता त एउटा संवाद हो नि। अर्जुनले प्रश्न गर्ने अनि भगवान कृष्णले उत्तर दिने, अर्जुनले फेरि प्रश्न गर्ने, भगवान कृष्णले फेरि उत्तर दिने, त्यही होइन गीता भनेको? अर्थात् अर्जुनले प्रश्न गरेको छैन भने गीता नै छैन। प्रश्न गरे पो जवाफ दिने जरुरत महसुस हुन्छ। प्रश्न नै हुँदैन भन्ने जवाफ किन दिनुपर्छ? अर्जुनले प्रश्न नगरेको भए भगवान कृष्णले कुनै जवाफै दिने थिएनन्, अनि जवाफ नदिएको भए हाम्रो हातमा गीता नै हुने थिएन। भनेपछि अर्जुनले त्यति बेला गीता लेख्नमा भगवान कृष्णलाई सघाएका। त्यही अर्जुनले आज फर्केर आएको अर्जुनले आज भगवान कृष्णलाई अथवा भगवान कल्कीलाई कल्किवादी घोषणापत्र लेख्नमा सघाएका हुन्। त्यो कल्किवादी घोषणापत्र भनेको गीता स्तरको पुस्तक हो। कालान्तरमा त्यसको महत्त्व गीता जस्तै हुन्छ। विश्व इतिहासमा अर्थशास्त्रको अन्तिम पुस्तक, आगामी 5000 वर्ष, आगामी 5-7 हजार वर्ष अर्को अर्थशास्त्रको पुस्तक जरुरत पर्ने छैन। यो अन्तिम हो। कल्किवादी घोषणापत्र भनेको दुनियाँका लागि अन्तिम अर्थशास्त्रको अन्तिम पुस्तक। त्यो पुस्तकको नेपाली अनुवाद नेपाललाई विश्वगुरु बनाउने आर्थिक क्रान्ति भनेर नेपाली भाषामा नै काठमाडौँ बजारमा उपलब्ध छ। वर्षमान पुनको उपन्यास, वर्षमान पुनको उपन्यास भन्छु मैले, आत्मजीवनी किन्ने जुन मान्छेहरू छन् ती प्रत्येक मान्छेले यो किताब पनि किन्ने। क्रान्ति गर्न सडकमा आउनुभन्दा बढी प्रभावकारी हुन्छ ती सबै मान्छेले यो नेपाललाई विश्वगुरु बनाउने आर्थिक क्रान्ति पुस्तक किन्ने, पढ्न मन लागे पढ्ने, होइन भने घरमा सजाएर राखे पनि हुन्छ, पूजा कोठामा सजाएर राख्ने। क्रान्तिकारी अन्तरिम संविधान अन्तर्गत क्रान्तिकारी अन्तरिम सरकारको नेतृत्व गर्नका लागि सबभन्दा उपयुक्त व्यक्ति फर्केर आएका अर्जुन उमाशङ्कर प्रसाद, कल्कीवादी घोषणापत्रका सहलेखक जस्तो लेख्नमा सघाएका, अथवा मैले कल्कीवादी रिसर्च सेन्टरको कामबारे जुन भनेको छु त्यो कामै गरेको व्यक्ति, मैले पनि त्यो पुस्तक पढेर थाहा पाएको। मैले जो भन्दैछु यसरी भ्रष्टाचारमुक्त देश बन्छ, यसरी देशमा समृद्धि आउँछ, यसरी शिक्षा स्वास्थ्य निःशुल्क हुन्छ, यसरी 10 वर्षभित्र देशको प्रत्येक परिवारका लागि समृद्धि आउँछ, यो जुन यावत कुरा जुन भनेको छु मैले त्यो किताब पढेरै थाहा पाएको, त्यो मेरो आइडिया होइन त्यो। अनि त्यो किताब लेख्नमा सघाएको व्यक्तिले त मलाई भन्दा बढी थाहा हुन्छ नि त। हो, त्यो कल्कीवादी रिसर्च सेन्टरका अध्यक्ष उमाशङ्कर प्रसाद नेपाललाई कल्कीवादी अर्थतन्त्रमा लानका लागि सबभन्दा उपयुक्त व्यक्ति। त्यो कल्कीवादी अर्थतन्त्रबारे बाँकी दुनियाँले जुन थाहा पाउँछन्, थाहा पाउनु त्यो किताब पढेर हो। अनि त्यो किताब लेख्नमा सघाएको व्यक्तिलाई त थाहा हुन्छ नि त, सबै कुरा बुझेर अनि लेखेको हो नि त। ती उमाशङ्कर प्रसाद फर्केर आएका अर्जुन हुन्। कलियुग समाप्त गर्ने भगवान कल्कीको जुन प्रोजेक्ट छ त्यो प्रोजेक्टमा सघाउनका लागि स्वर्गबाट धरतीमा आएका अर्जुन, स्वर्गबाट धरतीमा आएका फेरि स्वर्ग जाने अर्जुन भनेका उमाशङ्कर प्रसाद हुन्। नेपालको सबभन्दा पपुलर नेता, मेरो जीवनकालको सबभन्दा प्रभावशाली राजनीतिक व्यक्तित्व नेपालबाट आएको जति आएका छन्, नेपालमा विभिन्न कालखण्डमा मेरै जीवनकालमा जति राजनीतिक चरित्रहरू अगाडि आएका छन् ती सम्पूर्ण मध्ये सबभन्दा बढी प्रभावशाली राजनीतिक व्यक्तित्व काठमाडौँका मेयर बालेन शाह। को हुन्? Who is Balen? जसरी कल्कीवादी रिसर्च सेन्टरका संस्थापक जय शाह भगवान विष्णुको दशौं र अन्तिम अवतार भगवान राम भन्नुहोस्, भगवान कृष्ण भन्नुहोस् अथवा भगवान कल्की भन्नुहोस्, उहाँ जय शाह कल्कीवादी रिसर्च सेन्टरका संस्थापक र कल्कीवादी घोषणापत्रका लेखक जय शाह भगवान कल्की हुन्। त्यो किताब लेख्न सघाएका कल्कीवादी रिसर्च सेन्टरका अध्यक्ष चेयरपर्सन उमाशङ्कर प्रसाद फर्केर आएका अर्जुन हुन्। महाभारत कालमा तिनी अर्जुन थिए, आज तिनी उमाशङ्कर प्रसाद हुन्। काठमाडौँका मेयर बालेन शाह रामायण कालखण्डका लक्ष्मण, महाभारत कालखण्डका बलराम, शेष नागका मानव अवतार हुन् मेयर बालेन। नेपालको सबभन्दा पपुलर नेता मेयर बालेन लक्ष्मण हुन् र भारतका सबभन्दा पपुलर नेता, दुनियाँभरिकै सबभन्दा पपुलर नेता भारतका प्रधानमन्त्री नरेन्द्र मोदी। धर्मग्रन्थहरूमा भनिएको छ भगवान कल्कीको कलियुग समाप्त गर्ने प्रोजेक्टमा हनुमानले आएर मद्दत गर्नेछन् भनेर भनिएको छ। त्यो हनुमानजी नरेन्द्र मोदी, त्यो हनुमानजी नरेन्द्र मोदी, त्यो नरेन्द्र मोदीलाई भ्रष्टाचार मुक्त भारत चाहिएको छ र त्यो इच्छा प्रकट पनि गरेका हुन्। जब नोटबन्दी गरे भारतमा, त्यो भ्रष्टाचार मुक्त भारत चाहिएको भनेरै त्यो इच्छा प्रकट गरेका हुन्। तर कसरी गर्ने त्यो थाहा छैन। त्यो उनले भगवान कल्कीबाट सिक्ने हुन्। भारत सरकार खुद कल्कीवादी रिसर्च सेन्टरसँग संवाद र सहकार्यमा आउँछ। जुन कुरा पहिला नेपालमा हुन्छ त्यो पछि गएर भारतमा पनि हुने हो।
जुन नेपाल भ्रष्टाचारमुक्त देश बन्छ अनि त्यसको देखासिकी भारत पनि भ्रष्टाचारमुक्त देश बन्छ। अहिले भारत भ्रष्टाचारमुक्त देश छैन। भ्रष्टाचारमुक्त प्रधानमन्त्री कार्यालय पाएको, भ्रष्टाचारमुक्त प्रधानमन्त्री पाएको, भ्रष्टाचारमुक्त मन्त्रीमण्डल पाएको, तर भारत भ्रष्टाचारमुक्त देश होइन भन्ने कुरा थाहा छ। त्यहाँको प्रधानमन्त्रीलाई पनि थाहा छ, त्यहाँको मन्त्रीमण्डललाई पनि थाहा छ, त्यहाँको आम जनतालाई पनि थाहा छ। नेपाल भारत भ्रष्टाचारमुक्त देश बनिसकेको छैन भन्ने कुरा थाहा छ। चाहेका त हुन्, अनि पहिला नेपालमा हुन्छ, अनि त्यो देखासिकी भारतमा पनि हुन्छ। भारत पनि भ्रष्टाचारमुक्त देश बन्छ, भारत पनि कल्कीवादी अर्थव्यवस्थामै जान्छ। त्यति मात्र होइन, यो भविष्यवाणी छ। भविष्यवाणी के छ भन्दाखेरि जसरी जुन इन्डियाको नाम अब इन्डियाको नाम इन्डिया छैन, जसरी कलकत्ता कोलकाता बन्यो, बेङ्गलोर बेङ्गालुरु बन्यो, बम्बे मुम्बई बन्यो, हैन। आज बम्बेको आधिकारिक नाम मुम्बई हो। मद्रास चेन्नई बन्यो, मद्रासको आज आधिकारिक नाम के हो? चेन्नई। इन्डिया इन्डिया रहेन, अब इन्डियाको औपचारिक नाम भारत हो आज। त्यसरी नै भविष्यवाणी छ, भारतको नाम आधिकारिक रूपमै कल्किस्तान हुनेवाला छ। किन कल्किस्तान भन्दाखेरि भगवान कल्कीको नाममा कल्किस्तान। नेपाल जब भ्रष्टाचारमुक्त देश बन्छ, नेपालमा कल्कीवादी अर्थव्यवस्था लागू हुन्छ। यो मैले जुन भने नगद रहित अर्थव्यवस्था, त्यो पहिलो कदम हो, अन्तिम कदम होइन। नगद रहित अर्थव्यवस्थाबाट सुरु हुन्छ, तर पुग्ने भनेको त्यो धेरै समयको लागि पर्खिनु पर्दैन। पुग्ने भनेको पैसा नै नहुने अर्थव्यवस्था। पैसा भएको खण्डमा पो नगद रहितको कुरा गर्नु परेको छ। जुन अर्थतन्त्रमा पैसा नै छैन, जुन अर्थतन्त्रमा पैसा नै छैन भने त्यहाँ नगद हुनु नहुनुको के फरक पर्छ? पैसै छैन। अन्तत पुग्ने भनेको त्यहाँ हो, किनभने कल्कीवादी अर्थव्यवस्थामा पैसा हुँदैन। किन हुँदैन भन्दाखेरि कलियुग सुरु कसरी भयो? अर्जुनका पुत्र अभिमन्यु, अभिमन्युका पुत्र राजा परीक्षित। राजा परीक्षितलाई कलिपुरुष, कलिपुरुष जसलाई कि शैतान, सेटन, the devil पनि भनिन्छ, त्यो कलिपुरुषले आएर अनुरोध गरेका कि हे राजन, मलाई बस्ने ठाउँ देऊ अलिकति भन्दाखेरि कहाँ बस्छौ? राजाले सोधे कहाँ बस्छौ? मलाई सुनमा बस्न देऊ, मलाई पैसामा बस्न देऊ भनेर अनुरोध गरेको। अनि राजा परीक्षितले हुन्छ नि त भनेको, अनि त्यहाँबाट कलियुग सुरु भयो। आज दुनियाँमा अधिकांश अपराध, अधिकांश बेइमानी, अधिकांश गलत काम किन हुन्छ भन्दाखेरि मान्छेले पैसाको नाममा विभिन्न कुकर्म गर्छ। किन भन्दाखेरि पैसामा त्यो कलिपुरुष बसेको छ, the devil, Satan, शैतान। भनेपछि यदि कलियुग त्यसरी सुरु भयो भने राजा परीक्षितले हुन्छ नि त तिमी पैसामा बस, तिमी सुनमा बस भनेर बस्ने ठाउँ दिएकोले यदि कलियुग त्यसरी सुरु भयो भने कलियुग समाप्त गर्ने तरिका के हो भन्दाखेरि लामखुट्टे हैन जमेको पानीमा बस्छ भने त्यो लामखुट्टे धपाउने तरिका के हो भन्दाखेरि त्यो जमेको पानी जहाँ जहाँ छ त्यहाँ पुर्दिने, माटोले पुर्दिने, अनि लामखुट्टे बस्ने ठाउँ नै बाँकी रहँदैन, अनि गयो लामखुट्टे गयो। त्यसरी नै यदि कलियुग त्यसरी सुरु भयो भने कलियुग समाप्त गर्ने तरिका के हो भन्दाखेरि पैसा नभएको अर्थतन्त्र, पैसा नभएको अर्थतन्त्र र यस्तो अर्थतन्त्र जहाँ सुनको कुनै महत्वै छैन। त्यो अर्थतन्त्र कस्तो अर्थतन्त्र हो भन्दाखेरि एउटा यस्तो अर्थतन्त्र जहाँ प्रत्येक व्यक्तिका लागि रोजगारीको ग्यारेन्टी हुन्छ, घर बाहिर काम गर्ने मान्छेका लागि पनि रोजगारीको ग्यारेन्टी हुन्छ, घरभित्र काम गर्ने गृहिणीको पनि कामको मूल्याङ्कन हुन्छ, तर प्रत्येकको आवरली वेज प्रति घन्टा आय बराबर हुन्छ। त्यो आय पैसामा गनिँदैन। किन गनिँदैन भन्दाखेरि पैसा छँदै छैन, पैसै छैन। अनि केमा गरिन्छ त भन्दाखेरि समयमा। एउटा यस्तो अर्थतन्त्र, कल्कीवादी अर्थतन्त्र भनेको एउटा यस्तो अर्थतन्त्र जहाँ पैसा नै छैन, प्रत्येक व्यक्तिका लागि, चाहे त्यो घर बाहिर काम गरेको होस् या घरभित्र काम गरेको होस्, त्यस्तो प्रत्येक व्यक्तिका लागि रोजगारीको ग्यारेन्टी हुन्छ र प्रत्येक व्यक्तिको आवरली वेज प्रति घन्टा आय बराबर हुन्छ। त्यो आय भनेको घन्टा। तपाईँले 8 घन्टा काम गर्नुभयो, तपाईँको खातामा 8 घन्टा गयो। तपाईँ डाक्टर हुनुहुन्छ, तपाईँले 8 घन्टा काम गर्नुभयो, तपाईँको खातामा 8 घन्टा गयो। तपाईँ देशको प्रधानमन्त्री हुनुहुन्छ, तपाईँले 8 घन्टा काम गर्नुभयो, तपाईँको खातामा 8 घन्टा गयो। तपाईँ रिक्सा चालक हुनुहुन्छ, तपाईँले 8 घन्टा काम गर्नुभयो, तपाईँको खातामा 8 घन्टा गयो। तपाईँ किसान हुनुहुन्छ, तपाईँले 8 घन्टा काम गर्नुभयो, तपाईँको खातामा 8 घन्टा गयो। तपाईँ प्रोफेसर हुनुहुन्छ, तपाईँले 8 घन्टा काम गर्नुभयो, तपाईँको खातामा 8 घन्टा गयो। तपाईँ घरमा काम गर्ने गृहिणी हुनुहुन्छ, तपाईँ दिनभरि घर सफा गर्नुभयो, खाना पकाउनु भयो, बच्चाको स्याहार सुसार गर्नुभयो, तपाईँले 8 घन्टा काम गर्नुभयो, तपाईँको खातामा 8 घन्टा गयो। त्यो हो कल्कीवादी अर्थतन्त्र भनेको। कल्कीवादी अर्थतन्त्र लागू हुनु भनेको कलियुग समाप्त भएर सत्ययुग सुरु भयो त्यहाँ। त्यो सत्ययुग सुरु हुने पहिलो देश नेपाल बन्छ। पहिला नेपालमा लागू हुन्छ। नेपालको देखासिकी भारतमा लागू हुने मात्र होइन, भगवान कल्कीलाई भारतले बजाप्ते आमन्त्रित गर्छ, तपाईँ कृपया हाम्रो राजा बनिदिनु पर्यो भनेर निमन्त्रण दिन्छ भारतले। त्यो भविष्यवाणी छ। तपाईँ कृपया हाम्रो राजा बनिदिनु पर्यो भनेर आग्रह मात्र गर्दैन, आफ्नो देशको नामै बदलिन्छ भारतले। बजाप्ते आधिकारिक रूपले आफ्नो नामै बदलिन्छ। अब भारत भारत रहेन, अब भारत कल्किस्तान बन्यो भनेर बजाप्ते नामै बदलिन्छ देशको, त्यो स्वेच्छाले। तर पहिला नेपालमा देख्छ, ए नेपालमा यस्तो भएछ, भगवान कल्की नेपालमा आउनु भएछ, नेपालमा कल्कीवादी अर्थतन्त्र स्थापित गर्नुभएछ, नेपाल, त्यो सबै देखेपछि अनि भारतका सत्ताधारीहरूले अनुरोध गर्छन्, बजाप्ते अनुरोध के पूजा गर्छन्। ईश्वरको भनेको पूजा हुन्छ, ईश्वरको हुने भनेकै पूजा हो। ईश्वरको दर्शन गरिन्छ, ईश्वरको पूजा गरिन्छ। भगवान कल्कीलाई भारतले आमन्त्रित गर्छ, हाम्रो कृपया तपाईँ राजा बन्नुहोस् भनेर। भारतले बजाप्ते जसरी इन्डियाबाट भारत बन्यो, त्यो भारतको नाम कल्किस्तान हुनेवाला छ। त्यो कल्किस्तान पैदा हुन्छ भनेर भारतको नाम कल्किस्तान बन्छ भन्ने कुरा धर्मग्रन्थहरूमा भविष्यवाणी छ, यस्तो हुन्छ भनेर। भगवान कल्की सम्बलमा पैदा हुने भनेर जुन भविष्यवाणी छ, जुन प्रभास, अमिताभ बच्चन, दीपिका पादुकोणहरू भएको जुन मुभी छ कल्की 2898 AD, त्यहाँ सम्बल सम्बल सम्भाला भनेको छ। किन सम्भाला भनेको? अथवा त्यो मुभीमा दीपिका पादुकोणको गर्भभित्र भगवान कल्की हुन्छन् अनि दीपिका पादुकोणको नाम हुन्छ सुमति। किन भन्दाखेरि भविष्यवाणी छ, भगवान कल्की जब पैदा हुन्छन् यिनको आमाको नाम रहनेछ सुमति भनेर भविष्यवाणी छ। 5000 वर्ष पुराना ग्रन्थहरूमा लेखिएको छ। भगवान कल्की सम्बलमा पैदा हुन्छन् भन्ने भविष्यवाणी छ। अनि मान्छे खोजिरहेको छ सम्बल कहाँ हो कहाँ हो भनेर। सम्बल भनेको छ, स्पष्ट भनेको छ, हिमाली प्रदेशको देश, हिमाली प्रदेशको देश, त्यो भनेको सम्बल भनेको नेपाल भनेको, सम्बल भनेको शम्भुको देश भनेको, शम्भु अर्थात् पशुपतिनाथ।
नेपालको जेन जी क्रान्ति विश्व इतिहासको सबैभन्दा नम्बर 1 क्रान्तिको हुनुको कारणै यो हो कि जेन जी क्रान्तिकारी रफ्तारमा सङ्गठित भएर जब कल्किवादी रिसर्च सेन्टरसँग संवाद र सहकार्यमा आउँछ, क्रान्तिकारी अन्तरिम संविधानको माग गर्छ, क्रान्तिकारी अन्तरिम प्रधानमन्त्रीको माग गर्छ, अनि हुने हो। अहिले क्रान्ति सकिया छैन, यो दुनियाँको नम्बर 1 क्रान्ति भइसकेका छैन, विश्व इतिहासको नम्बर 1 क्रान्ति भइसकेका छैन। कल्किवादी रिसर्च सेन्टरसँग संवाद र सहकार्यमा आएपछि बल्ल यो दुनियाँको इतिहासको नम्बर 1 क्रान्ति बन्छ। किन भन्दाखेरि युग परिवर्तन गर्ने क्रान्ति दुनियाँमा भएकै छैन। भएको छ कहिले? कलियुग समाप्त गरेर सत्ययुग सुरु गर्ने क्रान्ति विश्व इतिहासमा कहीँ भएको छ? छैन नि त। तर त्यो अवस्थामा अहिले पुगिसकेका छैन। नेपालको जेन जी क्रान्ति त्यहाँ पुगिसकेका छैन। किन भन्दाखेरि क्रान्तिकारी रफ्तारमा सङ्गठित भइसकेको छैन। क्रान्तिकारी रफ्तारमा सङ्गठित भएको खण्डमा सडकमा आउनु पनि पर्दैन। त्यो पाँचौँ तहको 11 जना गएर जोसँग वार्ता गर्यो त्यही हो, क्रान्तिभन्दा बढी पावरफुल हुन्छ त्यो 11 जनाको समिति। 5 तहमा 11 11 11 11 11 गरेर त्यो पाँचौँ तहसम्म जब सङ्गठन बन्छ अनि त्यो माथिको जुन 11 जना हुन्छ त्यो 11 जना जब वार्तामा पुग्छ देश हल्लाउँछ, दुनियाँ हल्लाउँछ। सडकमा आउनै पर्दैन, नेपाल बन्द गर्नै पर्दैन, त्यो 11 जना गएर पुग्छ। नेपालको जेन जी क्रान्ति सुरु भएको हो, सकेको छैन। जब आफ्नो गन्तव्यमा पुग्छ, जब आफ्नो लक्ष्य हासिल गर्छ अनि बल्ल सकिन्छ। काठमाडौँको भ्रष्ट मिडिया खोजिहिँडिरहेको छ, को यो जेन जी क्रान्तिको नेता को हो? ए फलानु भाइ भाइरल भएछ, ऊ पो हो कि? अरे बाबा, जब आँधी बेरी आउँछ, तुफान आउँछ, अनि त्यो तुफानको नेता वायुको कुन पार्टिकल हो, कुन कण हो? यी वायुको यो कण चाहिँ नेता हो, उसले आँधी बेरी ल्याएको भन्ने हुन्छ कि पुरै त्यो आँधी बेरी आएको? त्यो नेपालको जेन जी क्रान्तिलाई त्यो आँधी बेरीको रूपमा बुझ्नुपर्ने हुन्छ। सबै आएको हो, सबै नेता हो, सामूहिक प्रयास। आँधी बेरीमा वायुको प्रत्येक पार्टिकल नेता हो। त्यो वायु कुन अवस्थामा आँधी बन्यो त्यो कन्डिसन हो। त्यो कन्डिसन बुझ्ने प्रयास गर्नुपर्छ कि यहाँ तापक्रम बढ्यो, यस्तो भयो, उस्तो भयो, अनि आँधी बेरी आयो। त्यो कन्डिसन बुझ्ने हो, नेता खोज्ने होइन। त्यो आँधी बेरी नेपालमा जेन जी क्रान्तिको आँधी बेरी आएको कारण के हो, कन्डिसन के हो भन्दाखेरि नेपालमा व्याप्त भ्रष्टाचार तन्त्र, चोरी डकैती, राजनीतिक पार्टी नेता कार्यकर्ता झोलेहरूको चोरी डकैती। त्यो शीर्ष नेताहरू मात्र होइन, लगभग 10,000 झोलेहरूलाई सबलाई विस्थापित गर्नुपर्छ। नेपालको जेन जी क्रान्ति आफ्नो जब गन्तव्यमा पुग्छ, जब आफ्नो लक्ष्य हासिल गर्छ अनि बल्ल समाप्त हुन्छ। त्यो भनेको क्रान्तिकारी रफ्तारमा सङ्गठित हुने, त्यसरी सङ्गठित भएको क्रान्तिले कल्किवादी रिसर्च सेन्टरसँग संवाद र सहकार्य गर्ने, देशमा एउटा क्रान्तिकारी अन्तरिम संविधान स्थापित गर्ने, एक दलीय लोकतन्त्र, दुनियाँको सबैभन्दा मेरिटोक्रेटिक पार्टी जहाँ कोही पनि व्यक्ति आफ्नो दक्षता र योग्यताको आधारमा मात्र पदमा पुग्छ, दक्षता र योग्यताको आधारमा मात्र चुनाव लड्न पाउँछ। जुन पदको आकांक्षी हो त्यो पदको ज्ञान नभएको मान्छे चुनाव पनि लड्न पाउँदैन। त्यो स्पष्ट मापदण्ड हुन्छ। दुनियाँमा कहीँ नभएको सबभन्दा मेरिटोक्रेटिक पार्टी, त्यो एकदलीय लोकतन्त्र स्थापना गर्ने हो। क्रान्तिकारी अन्तरिम प्रधानमन्त्री चाहियो। कल्किवादी रिसर्च सेन्टरका अध्यक्ष उमाशङ्कर प्रसादलाई क्रान्तिकारी अन्तरिम प्रधानमन्त्री बनाउने, देशलाई भ्रष्टाचारमुक्त देश बनाउने बाटोमा लाने, देशमा 1-2 वर्षभित्रमा प्रत्येक नेपालीका लागि नेपालभित्र रोजगारीको ग्यारेन्टी। यदि प्रवासबाट जो जो नेपालीलाई फर्कने इच्छा छ त्यो सबै फर्किन पाउँछ, देशभित्रै रोजगारीको ग्यारेन्टी हुन्छ।
देश बाहिर जानेको मजबुरीले होइन, सौखले। कोहीलाई घुम्न जान मन लाग्यो भने जाने, तर मजबुरीले कोही पनि बाहिर जानु पर्दैन। देशलाई 2037 भित्र विकसित देश बनाउन मिल्छ। त्यसका लागि जेन जी क्रान्ति क्रान्तिकारी रफ्तारमा सङ्गठित हुनु पर्यो र कल्किवादी रिसर्च सेन्टरसँग संवाद र सहकार्यमा आउनु पर्यो। देशलाई एउटा क्रान्तिकारी अन्तरिम संविधान चाहियो र उमाशङ्कर प्रसादको नेतृत्वमा क्रान्तिकारी अन्तरिम सरकार चाहियो। अनि बल्ल माग पुरा हुन्छ। भ्रष्टाचारमुक्त देशको माग, दुनियाँको पहिलो भ्रष्टाचारमुक्त देश नेपाल बन्छ, कहीँ पनि छैन। प्रत्येक नागरिकलाई देशभित्र निःशुल्क उच्च स्तरको निःशुल्क शिक्षा स्वास्थ्य प्रदान गर्ने देश बन्छ नेपाल। देशभित्र रहेका सबसे टप स्कुल र अस्पतालहरू सबैमा सर्वसाधारण जनताले सेवा पाउने अवस्था सिर्जना हुन्छ। जेन जी क्रान्ति चलिराखेको छ, जेन जी क्रान्ति सकिया छैन। जेन जी क्रान्तिका जुन प्रमुख मागहरू छन्, सबभन्दा पहिलो र प्रथम माग त भ्रष्टाचारमुक्त देशै हो। अनि देश भ्रष्टाचारमुक्त भयो त? अहिले भइरहेछ घुसखोरी, सरकारी कार्यालयमा अहिले भइरहेछ भ्रष्टाचार, भएको छैन। भ्रष्ट नेताहरू, शीर्ष नेताहरूको अहिले पनि छ, ब्याङ्क एकाउन्टमा पैसा राखेको छ त, थुपारेको छ, देशभित्र पनि छ, देश बाहिर पनि छ। त्यो भ्रष्टाचार सकेको होइन। त्यो पैसा जब देशले वापस लिन्छ भनेपछि जेन जी क्रान्तिले आफ्नो स्वरूप फेरेको छ, सत्ता ढालेको छ, सरकार ढालेको छ, नयाँ अन्तरिम सरकार बनाएको छ, त्यो उपलब्धि हो। 75 जना पछि कसैलाई शहीद बन्न दिएको छैन, त्यो उपलब्धि हो, ठुलो उपलब्धि हो। तर क्रान्ति सकेको छैन। क्रान्ति जब आफ्नो गन्तव्यमा पुग्छ, क्रान्तिले जब आफ्नो लक्ष्य हासिल गर्छ, अनि बल्ल क्रान्ति सकिन्छ।